परिचालन समितिका संयोजक श्रवण भट्ट हुनुहुन्छ र भोलिको फाइनल तयारीका विषयमा पनि उहाँले आफ्ना केही कुराहरू राख्नुहुनेछ। यहाँलाई स्वागत छ।
धन्यवाद।
समग्र प्रतियोगिता अहिलेसम्म शानदार नै देखिन्छ। फाइनलको तयारी एज अ युवा परिचालन समितिको संयोजक र क्लबको वरिष्ठ उपाध्यक्षको हिसाबले के कस्तो हुँदैछ?
भोलि फाइनलको लागि चाहिँ हामीले चाहिँ युवाहरू चाहिँ अलिकति फरक ढङ्गले नै लाने छौँ, किन भन्दा आज पनि अलिकति केही त्रुटिहरू देखिए, जस्तो अडियन्सबाट जुन त्यस्तो क्रियाकलापहरू भए। अब राष्ट्रिय हाम्रा खेलाडीहरूको एउटा गहना हो, उनीहरूलाई चाहिँ त्यसरी गर्नु अलिकति नराम्रो पनि हो। हामी युवाहरू चाहिँ बढी बाहिरभन्दा पनि भित्र चाहिँ फिल्डमा चाहिँ भोलि चाहिँ अलिकति व्यवस्थित तरिकाले चाहिँ हामीले चाहिँ व्यवस्था गर्ने भनेर एउटा सोच पनि बनाइरहेका छौँ। अरू त हजुरको जुन युवाहरूले गरिराख्नु भएको छ त्यसको लागि म उहाँलाई धन्यवाद पनि दिन चाहन्छु, किन भन्दा अहिलेको अवस्थामा हजुरको पैसा बिना एक त कसैले कुनै युवा पनि आउँदैन, तर उहाँहरूले आफ्नो गाउँको चिनारी गर्नको लागि जुन साथ सपोर्ट दिइराख्नु भएको छ, एकदम उहाँलाई चाहिँ मैले मनैबाट धन्यवाद पनि दिन चाहन्छु।
र समग्रमा दुधरासी युवा क्लबले गरेको यस्तो प्रतियोगिताहरूमा युवाहरू एकताबद्ध हुन्छन्, प्रतियोगिता आयोजना गर्दाखेरि सबै जुटेर भव्य सफल पार्छन् भन्ने खालको म्यासेज बाहिर गइराखेको छ। यसको पछाडिको कारण के हो?
यो समाजमा चाहिँ समाज अलिकति हजुरको चिनाउनको लागि युवा शक्ति भनेको एउटा एकदमै अहम हो हेर्नु। त्यसको लागि चाहिँ युवाहरू चाहिँ जसरी हामी एकजुट भइन्छ त्यसरी नै यो दुधरासी युवा क्लब पनि हिजो केही पनि थिएन, एउटा नाम मात्रै थियो। सबै युवाहरूले साथ दिएर जुन एउटा एकताबद्ध रूपमा हिँडेका छौँ, त्यही भएर आज यसको हाइट चाहिँ हजुरको धेरै माथि पुगिसकेको छ। र आगामी दिनहरूमा पनि भाइहरूसँग चाहिँ हातेमालो गरेर चाहिँ यस दुधरासी युवा क्लबलाई आज दोस्रो संस्करणमा हामीले भलिबल खेलाउँदैछौँ भने यसलाई भोलि तेस्रो, चौथो, पाँचौँसम्म पनि पुर्याउने हाम्रो चाहिँ एउटा सपनै रहेको छ।
हस्, यहाँहरूलाई शुभकामना, यस्तै रचनात्मक कार्यक्रमहरू गर्दै जानुहोला।
हस्,
समय र संवादका लागि यहाँलाई धन्यवाद।
धन्यवाद दीपकजी।
हस्, धन्यवाद।